हेलो, नमस्ते, तपाई सबैलाई मेरो युट्युब च्यानल म्याथ एडिक्सनमा स्वागत छ र आज हामी डिस्कस गर्नेछौँ एउटा अति नै महत्त्वपूर्ण टपिक जसको टाइटल हो प्रफिट एन्ड लस, नाफा र नोक्सान। यस भिडियोमा हामी प्रफिट एन्ड लसका केही बेसिक कन्सेप्ट्सहरू डिस्कस गर्नेछौँ र त्यो बेसिक कन्सेप्ट्सहरूलाई राम्रोसँग बुझिसकेपछि तपाई कम्प्लिकेटेड प्रब्लम्सहरूलाई इजी तरिकाले सल्भ गर्न सक्नुहुनेछ। So without any further delay, let's get started. सबैभन्दा फर्स्टमा हामी नाफा र नोक्सानसँग सम्बन्धित केही टर्मिनोलोजी अथवा शब्दावलीको बारेमा बुझ्छौँ। केवल एउटा भाषाको ज्ञान पर्याप्त हुँदैन, त्यसैले तपाई यो सबै चिजहरूलाई इङ्ग्लिस र नेपाली दुईटैमा बुझ्ने कोसिस गर्नुहोला है त। सबैभन्दा पहिलो टर्म छ कस्ट प्राइस। यसलाई नेपालीमा क्रय मूल्य अथवा किनेको मूल्य भनिन्छ। दोस्रो शब्द छ सेलिङ प्राइस, यसलाई हामी बिक्री मूल्य भनेर भन्छौँ। तेस्रो शब्द छ प्रफिट अर गेन, यसलाई नेपालीमा नाफा भनिन्छ। नाफाको अर्थ के हो? बिक्री मूल्य क्रय मूल्यभन्दा बढी भएको अवस्था। सो यदि बिक्री मूल्य अथवा सेलिङ प्राइस क्रय मूल्य अथवा सीपी भन्दा बढी छ भने यो अवस्थालाई नाफाको अवस्था भनिन्छ। लस, नोक्सान अथवा घाटा, बिक्री मूल्य क्रय मूल्यभन्दा कम भएको अवस्था। यदि बिक्री मूल्य क्रय मूल्यभन्दा कम छ त्यो अवस्थालाई हामी घाटा या नोक्सानको अवस्था भन्छौँ। पाँचौँ नम्बरमा छ मार्क्ड प्राइस या लेबल्ड प्राइस या लिस्टेड प्राइस। यसलाई नेपालीमा अङ्कित मूल्य भनिन्छ। कुनै सामानको माथि अङ्कित गरिएको मूल्य, जस्तै तपाईँ मार्केटमा कुनै टी-सर्ट किन्न जानुहुन्छ, त्यसमा एउटा ट्याग लगाएको हुन्छ, लेबल लगाएको हुन्छ, जसमा कुनै मूल्य तोकिएको हुन्छ। त्यो तोकिएको मूल्यलाई अङ्कित मूल्य भनिन्छ। सो अङ्कित मूल्य भनेको के हो? छुट पाउनुभन्दा या छुट दिनुभन्दा अगाडि तोकिएको बिक्री मूल्यलाई हामी अङ्कित मूल्य भन्ने रहेछौँ। यसलाई छोटकरीमा एमपी भनेर लेखिन्छ है त। छैटौँ नम्बरमा डिस्काउन्ट, जसलाई नेपालीमा छुट भनिन्छ। या त यो रुपियाँमा व्यक्त गरिएको हुन्छ, जस्तै 50 रुपियाँ छुट, 100 रुपियाँ छुट, या त प्रतिशतमा व्यक्त गरिएको हुन्छ, जस्तै 5% छुट, 10% छुट। त्यसपछि आयो भ्याट, भ्याल्यु एडेड ट्याक्स। यसलाई नेपालीमा मूल्य अभिवृद्धि कर भनेर भन्ने गरिन्छ। यो भनेको कुनै वस्तु वा सेवामा लाग्ने अप्रत्यक्ष कर हो, गभर्मेन्टद्वारा लगाइने ट्याक्स हो भन्नुहोस् है त। कुनै कुनै देशमा यसलाई GST, goods and service tax भनेर पनि भन्ने गरिन्छ। ल, अब हामी डिस्कस गर्छौँ नाफा र नोक्सानसँग सम्बन्धित केही महत्त्वपूर्ण सूत्र तथा सर्टकट ट्रिक्सहरू है त। पहिलो नम्बरमा नाफा अथवा गेन या प्रफिट निकाल्ने तरिका, एसपी माइनस सीपी, बिक्री मूल्य माइनस क्रय मूल्य। दोस्रोमा छ लस या घाटा या नोक्सान। लस निकाल्ने सूत्र सीपी माइनस एसपी अथवा क्रय मूल्य माइनस बिक्री मूल्य। नाफाको प्रतिशत गेन पर्सेन्ट या प्रफिट पर्सेन्ट, नाफा डिभाइडेड बाई क्रय मूल्य गुणा 100, गेन डिभाइडेड बाई सीपी गुणा 100। हमेसा सीपीले डिभाइड गरेर निकालिन्छ है त। मेन कुरा यो याद राख्नु होला। लसको प्रतिशत या घाटाको पर्सेन्ट बराबर घाटा डिभाइड बाई सीपी क्रय मूल्य गुणा 100। पाँचौँमा सेलिङ प्राइस कसरी निकाल्ने? यसका दुईवटा सूत्र हुन्छन् सेलिङ प्राइस निकाल्ने। एउटा हुन्छ नाफाको प्रतिशत दिएको अवस्थामा, एउटा हुन्छ घाटाको प्रतिशत दिएको अवस्थामा। दुईटै सूत्र उस्तै उस्तै हुन्, खालि सामान्य चिन्हको मात्र फरक छ। हेरौँ है त। एसपी निकाल्ने तरिका, पहिलो तरिका छ CP plus gain percent of CP। नेपालीमा भन्नुपर्दाखेरि क्रय मूल्य प्लस नाफाको प्रतिशत गुणा क्रय मूल्य। यसलाई हामी यो प्रकारले पनि लेख्न सक्छौँ, एसपी बराबर 100 प्लस नाफाको प्रतिशत डिभाइड बाई 100 गुणा सीपी।
त्यसै गरेर लस भएको अवस्थामा एसपी निकाल्ने सूत्र सीपी माइनस लस, गेन भएको छ भने प्लस गर्नुहोस्, लस या घाटा भएको छ भने माइनस गर्नुहोस्, बाँकी सबै सेम रहन्छ है त। So CP minus loss percent of CP अथवा 100 minus loss percent divide by 100 गुणा सीपी। अब आयो सीपी निकाल्ने सूत्र। सीपी निकाल्ने पहिलो तरिका एसपी गुणा 100 डिभाइड बाई 100 प्लस गेन पर्सेन्ट अथवा नाफाको पर्सेन्ट, यो नाफाको पर्सेन्ट दिएको बेलामा लाग्ने सूत्र। आठौँमा सीपी बराबर SP into 100 divide by 100 minus loss percent या 100 माइनस घाटाको पर्सेन्ट, यो घाटाको पर्सेन्ट दिएको केसमा त जहाँनिर नाफा आउँछ त्यहाँनिर प्लस गर्नुहोस्, जहाँनिर घाटा आउँछ त्यहाँनिर माइनस गर्नुहोस् है। 9 नम्बरमा डिस्काउन्ट दिएको बेला यदि छुट दिएको छ भने त्यो अवस्थामा हामी सेलिङ प्राइस बिक्री मूल्य कसरी निकाल्छौँ? अङ्कित मूल्य मार्क प्राइस माइनस छुट डिस्काउन्ट। 10 नम्बरमा यदि छुट पर्सेन्टमा दिएको छ, पर्सेन्टमा यदि डिस्काउन्ट दिएको छ भने त्यो बेलामा सेलिङ प्राइस बिक्री मूल्य निकाल्ने तरिका मार्क प्राइस अङ्कित मूल्य माइनस छुटको प्रतिशत गुणा मार्क प्राइस। 11 नम्बरमा छुटको पर्सेन्ट कसरी निकाल्ने? छुटको पर्सेन्ट निकाल्ने तरिका छुट डिस्काउन्ट डिभाइड बाई अङ्कित मूल्य मार्क प्राइस गुणा 100। यो डिस्काउन्ट भन्ने जुन कुरा हुन्छ यो हमेसा मार्क प्राइससँग रिलेटेड हुन्छ है त, यो हमेसा ख्याल गर्नुहोला। र यो प्रफिट नाफा र नोक्सान भन्ने जुन कुरा हुन्छ यो तपाईको कस्ट प्राइससँग रिलेटेड हुन्छ। 12 नम्बरमा भ्याटको प्रतिशत जोडेपछि सेलिङ प्राइस कसरी निकाल्ने? सो भ्याटको प्रतिशत जोडेपछि सेलिङ प्राइस बराबर 100 प्लस भ्याटको प्रतिशत डिभाइड बाई 100 गुणा भ्याट पूर्वको सेलिङ प्राइस। यसलाई तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, भ्याट पूर्वको सेलिङ प्राइस प्लस जति भ्याट त्यसमा लगाइरहेको छ त्यो पर्सेन्ट अफ भ्याट पूर्वको सेलिङ प्राइस, यसरी पनि हामी लेख्न सक्छौँ है त। 13 नम्बरमा यो चाहिँ एउटा सर्टकट हो। यदि ए ले कुनै सामान बी लाई बिक्री गर्यो ए पर्सेन्ट नाफा लिएर, बी ले सोही सामान सी लाई बिक्री गर्यो बी पर्सेन्ट नाफा लिएर, र यदि सी को क्रय मूल्य अथवा कस्ट प्राइस पी रुपैयाँ बराबर थियो भने ए को क्रय मूल्य कसरी निकाल्न सकिन्छ? 100 गुणा 100 गुणा सी ले तिरेको मूल्य पी डिभाइड बाई 100 plus A percent 100 plus be percent, जहाँनिर ए पर्सेन्टको अर्थ हुन्छ ए ले कमाएको नाफा र बी पर्सेन्टको अर्थ हुन्छ बी ले कमाएको नाफा। यसलाई तपाईँ यसरी बुझ्नुहोस् हैन, तीनजना व्यक्ति छन्, एउटा ए छ, एउटा बी छ, एउटा सी छ। ए ले बी लाई कुनै एउटा वस्तु बेच्यो ए पर्सेन्ट नाफा कमाएर, बी ले सी लाई त्यही वस्तु बेच्यो बी पर्सेन्ट नाफा कमाएर, र यदि यो सी भन्ने व्यक्तिको कस्ट प्राइस पी रुपैयाँ बराबर थियो भने हामीले ए को क्रय मूल्य कसरी निकाल्ने? त ए को क्रय मूल्य डाइरेक्टली निकाल्न सकिन्छ यो सूत्रद्वारा, 100 गुणा 100 गुणा सी ले तिरेको मूल्य पी डिभाइड बाई 100 plus A percent 100 plus be percent. यदि घाटा दिएको छ भने माइनस लेख्नुहोला, त्यति चेन्ज गर्नुहोस् है त। यहाँ नाफाको कुरा गरेको हुनाले यहाँ दुईटैमा केसमा प्लस चिन्ह लागेको छ, यदि घाटा दिएपछि माइनस थप्नु होला है। 14 नम्बरमा यदि दुई वस्तुको बिक्री मूल्य बराबर छ अथवा एउटै छ, मानौ दुईवटा वस्तुको सेलिङ प्राइस सेम छ, एउटा वस्तुलाई बिक्री गर्दा एक्स पर्सेन्ट नाफा भयो र अर्को वस्तुलाई बिक्री गर्दा एक्स पर्सेन्ट नै घाटा हुन्छ। यसमा मेन विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि दुईवटा वस्तुको सेलिङ प्राइस चाहिँ सेम हुनुपर्ने, अनि पहिलो वस्तुमा बेच्दाखेरि एक्स पर्सेन्टेज नाफा हुँदैछ भने दोस्रो वस्तु बिक्री गर्दा त्यति नै प्रतिशत के हुनु पर्यो, घाटा हुनु पर्यो। जस्तै 5% नाफा भयो भने 5% घाटा। त्यसो भए हामी ओभरअल यो एक मुष्ट नाफा या नोक्सानको प्रतिशत कसरी निकाल्न सक्छौँ? यो केसमा चाहिँ जहिले पनि नोक्सान नै हुन्छ, त्यसैले यहाँनिर नाफाको कुरै आउँदैन।
त्यो एक मुष्ट या ओभरअल घाटाको प्रतिशत निकाल्ने सूत्र हुन्छ एक्स स्क्वायर बाई 100%। यसलाई एउटा सानो इक्जाम्पलद्वारा बुझाउनु पर्यो भने जस्तै दुईवटा वस्तुको मानौ सेलिङ प्राइस सेम छ। पहिलो वस्तुमा मानौ 10% नाफा भयो, दोस्रो वस्तुमा मानौ 10% घाटा भयो। त्यसो भए कुल घाटा कति भयो भनेर निकाल्नु पर्यो भने हामीले के गर्ने हो, यो 10 को स्क्वायर गर्ने हो। यही भनेको एक्स हो है त। सो 10 को स्क्वायर गर्नुहोस् र भाग गर्नुहोस् 100ले र आएको जुन यो चिज छ त्यसको बाहिर प्रतिशत लेखिदिनुहोस्। त 10 को स्क्वायर 100 हुन्छ, 100लाई 100ले भाग गर्यो भने 1% तपाईँको एन्सर आइहाल्छ। सो ओभरअल या कुल घाटा कति भयो तपाईँलाई 1% भयो भन्ने यो सूत्रले बताउँछ है त। 15 नम्बरमा यदि एक्स पर्सेन्ट मूल्य घटेको कारणले कुनै वस्तु रुपिज एमा वाई केजी बढी किन्न सकिन्छ भने नयाँ मूल्य निकाल्ने तरिका हुन्छ AX divide by 100 Y र पुरानो मूल्य अथवा ओरिजिनल प्राइस निकाल्ने तरिका हुन्छ AX divide by 100 minus X into Y। ल यसलाई यसरी बुझौँ है त। मानौ हामी चामलको कुरा गरौँ। चामलको मूल्य मानौ 10%ले घट्यो, प्रति किलो 10%ले यसको मूल्य घटेको छ भनेर मानौ। त्यो जुन घटेको दिएको छ तपाईँलाई 10%, यसलाई हामीले एक्स भनेर भन्ने हो है त। यो घटेको मूल्यको कारणले गर्दाखेरि मानौ अब तपाईँ रु 500मा 10 किलो बढी चामल किन्न सक्नुहुन्छ। पहिलेको तुलनामा तपाईँ 10 किलो बढी चामल किन्न सक्नुहुन्छ। यो रु 500 भनेको तपाईँको बजेट मानौ, यसलाई ए भन्ने हो। अनि जति किलो बेसी किन्न सक्नुहुन्छ त्यसलाई चाहिँ हामी वाई भनेर भन्छौँ। यही कुराहरूलाई यदि हामीले यो सूत्रमा राखिदियौँ भने नयाँ चामलको मूल्य कति हुन्छ त्यो निस्किन्छ प्रति किलो र ओरिजिनल प्राइस कति थियो त्यो पनि निस्किन्छ यो सूत्रद्वारा। तपाईँले यो सूत्रहरू याद चाहिँ गर्नु पर्दैन, म तपाईँलाई टेक्निक्सहरू सिकाउँछु। सूत्र याद नगरेर पनि हामी प्रश्नलाई हल गर्न सक्छौँ। तर कहिलेकाहीँ कुनै कम्पिटिटिभ एक्जाम्समा डाइरेक्टली हामीले त्यो टिक लगाउनु पर्ने हुन्छ। सो समय बचाउनको लागि सूत्र यदि तपाईँले याद गर्नु भएको छ भने अलिकति फास्ट चाहिँ क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। ल यो अन्तिम दुईटा पोइन्ट्सहरू। 16 नम्बरमा यदि लगातार दुईवटा नाफाको प्रतिशत मानौ एक्स पर्सेन्ट र वाई पर्सेन्ट दिएको छ भने यो दुई बराबरको एउटै नाफाको प्रतिशत निकाल्ने तरिका हुन्छ X plus Y plus XY divide by 100%। यसले भन्न खोजेको के हो भन्दाखेरि जस्तै मानौ यो ए भन्ने व्यक्तिले बी भन्ने व्यक्तिलाई कुनै वस्तु बेच्यो 5% नाफा लिएर र बीले सीलाई बेच्यो 10% नाफा लिएर। यो हो लगातार नाफा भएको अवस्था। एले बीलाई बेच्दाखेरि पहिलो नाफा 5%, फेरि त्यही वस्तु बीले सीलाई बेच्यो 10% नाफा। त यो 5% र 10% बराबरको एकल नाफा या सिङ्गल इक्विभ्यालेन्ट प्रफिट पर्सेन्ट निकाल्ने सूत्र के हुन्छ? X plus Y plus XY divide by 100% भन्ने फर्मुला हुन्छ है त यो, जहाँनिर एक्स को मतलब हो सुरुमा भएको नाफा र वाई को मतलब हो त्यसपछि भएको नाफा। ल यही कुरा छुटमा पनि लागू हुन्छ। मानौ तपाईलाई लगातार दुईवटा छुट दिएको छ, कुनै एउटा वस्तु छ, यो वस्तुमा तपाईले सुरुमा एक्स प्रतिशतको छुट पाउनुभयो, फेरि छुट पाएको मूल्यमा अझ वाई प्रतिशत बराबरको छुट पाउनुभयो भने यो दुई बराबरको एकल छुट या सिङ्गल इक्विभ्यालेन्ट डिस्काउन्ट पर्सेन्ट कसरी निकाल्ने, त्यो निकाल्नको लागि सबसे पहिला बाहिरपट्टि माइनसको चिन्ह छ यो, अनि कोष्ठ X plus Y minus XY by 100%। यो दुईवटा सूत्र हेर्नमा उस्तै उस्तै छन्, खाली चिन्हको मात्र फरक छ। तपाईले यसलाई यसरी बुझ्ने हो, यदि तपाईँ डिस्काउन्टको कुरा गर्दै हुनुहुन्छ भने माइनसमा लेख्नुपर्छ, किनभने डिस्काउन्टले मूल्यलाई घटाउँछ। सो एक्स पर्सेन्ट डिस्काउन्ट यदि तपाईँ पाइराख्नु भएको छ भने यो एक्सलाई यसरी लेख्नु पर्यो। त्यस पछाडि वाई पर्सेन्ट डिस्काउन्ट अझ पाइराख्नु भएको छ भने फेरि वाईलाई पनि यसरी लेख्नु पर्यो। सो एक्सलाई कोष्टमा हालेर माइनस साइन, वाईलाई पनि कोष्टमा हालेर माइनस साइन, अनि हामीले के गर्ने हो, यो माथिको सूत्र अनुसार पहिला एक्स लेख्ने, त्यसपछि वाई लेख्ने, अनि एक्स र वाईलाई गुणा गर्ने। सो यहाँनिर माइनस एक्स र माइनस वाईलाई गुणा गरेर 100ले भाग गर्ने हो र आएको सबै चिजलाई कोष्ठमा बन्द गरेर पर्सेन्टेज लेखिदिने। अब यहाँनिर के भयो, यो पहिलोवाला भयो माइनस एक्स, दोस्रोवाला भयो माइनस why, यो चाहिँ माइनस माइनस मिलेर प्लस हुन्छ। सो यो के भयो अन्तिमवाला plus XY divide by 100%। र यदि हामीले सबैमा माइनस चिन्ह कमन लिइदिने हो भने हामीसँग बच्छ X plus Y minus XY divide by 100%। यही त्यो माथि सूत्रको रूपमा लेखिएको छ। त्यसैले तपाईँ यसलाई जेनरल रूपमा बुझ्नुहोस् ताकि तपाईँले यो सूत्र याद गर्नु पर्दैन है त। र यो केही इम्पोर्टेन्ट फर्मुला र ट्रिक्सहरू थिए सर्टकट। अब हामी यसको एप्लिकेसन या युज कसरी गर्ने त्यो कुरा हेर्छौँ। सो आउनुहोस् सुरु गरौँ फर्स्ट क्वेसनबाट। क्वेसन नम्बर 1, कुनै व्यक्तिले एउटा सामान रु 2750 2750मा किनेर रु 2860मा बेच्दा उसलाई कति प्रतिशत नाफा हुन्छ? यहाँनिर हामीले नाफाको प्रतिशत निकाल्ने हो है त। सो हामी के लेख्छौँ यहाँनिर? सबैभन्दा पहिला हामी लेख्छौँ किनेको कतिमा रहेछ, जसलाई क्रय मूल्य या कस्ट प्राइस भनेर हामी लेख्छौँ। कतिमा किनेको रहेछ? 2750मा किनेको रहेछ। त्यस पछाडि कतिमा बेचेको रहेछ? उसले बेचेको रहेछ 2860मा। यहाँनिर तपाईँ हेर्नुहोस् त के छ, सेलिङ प्राइस भनेको कस्ट प्राइस भन्दा बढी छ, बेसी छ। जब पनि सेलिङ प्राइस कस्ट प्राइस भन्दा बेसी हुन्छ त्यो अवस्थामा हामीलाई के हुन्छ? नाफा हुन्छ, जसलाई हामी प्रफिट लेख्छौँ। ठिक छ, नाफा प्रफिट बराबर कसरी निकालिन्छ यो? बिक्री मूल्य selling price minus cost price. त बिक्री मूल्य छ 2860 माइनस कस्ट प्राइस 2750। अब यसलाई यसरी घटाउनुहोस्, हेर्नुहोस् यो 60बाट यो अन्तिमको 50 घट्यो 10 भइहाल्यो, 8बाट 7 घट्यो 1 भइहाल्यो, 2बाट 2 घट्यो 0 भयो। त टोटल 110 रुपियाँ बराबरको नाफा भएको रहेछ। तर हामीले यसलाई कसमा निकाल्ने हो? प्रतिशतमा निकाल्ने हो। सो अब यसको नाफाको प्रतिशत कसरी निकालिन्छ? अगाडि सूत्र मैले लेखाएँ, ल हेर्नुहोस्। नाफाको प्रतिशत निकाल्ने तरिका, पहिला यो नाफा लेख्ने, कति नाफा भएको छ 110, यसलाई भाग गर्ने हो क्रय मूल्यले, हमेसा क्रय मूल्यले भाग गर्ने, त्यो हो 2750। र अन्तिममा प्रतिशतमा कन्भर्ट गर्नको लागि 100ले गुणा गरिन्छ। ल अब हेर्नुहोस्, यसलाई सिम्प्लिफाई गर्छौँ हामी। 0 र 0 काट्यो, यो 11ले 275लाई काट्दाखेरि 11 इन्टु 2 22, 5 बच्यो 55, 11 पन्चे 55 र 25ले 100लाई काट्दाखेरि 4 पटक गयो। सो यसको उत्तर हो 4%। सो उसलाई 4% नाफा भएको रहेछ। क्वेसन नम्बर 2, कुनै व्यक्तिले एउटा सामान रु 490मा किनेर रु 465.50मा बेच्दा उसलाई कति प्रतिशत घाटा हुन्छ? सो यहाँनिर के छ हामीसँग? क्रय मूल्य कतिमा किन्यो, किन्यो भन्ने बित्तिकै क्रय मूल्य भइहाल्छ। सो क्रय मूल्य दिएको छ 490 रुपियाँ र बिक्री मूल्य सेलिङ प्राइस हामीलाई दिएको छ 465.50 भनेर दिएको छ है त। अब यसमा के छ? सेलिङ प्राइस बिक्री मूल्य क्रय मूल्यभन्दा कम छ, लेस छ। सो यहाँनिर के भयो? लस भयो, घाटा भयो। कसरी निकालिन्छ घाटा? सिपीबाट एसपी घटाएर, सिपीबाट एसपी घटाउने है त। त यहाँनिर सिपी अथवा क्रय मूल्य छ 490, त्यहाँबाट एसपी घटाइदिनुहोस्, 465.50 घटाएपछि 490बाट 465 घट्दा 25 बाँकी रह्यो, 25बाट 0.50 अझ घटाइदिनुहोस् त 24.50 बाँकी रह्यो। अब यसलाई हामीले प्रतिशतमा चेन्ज गर्ने हो। कसरी गर्ने? लसको प्रतिशत या घाटाको प्रतिशत बराबर पहिला घाटा लेख्नुहुन्छ 24.50 र यसलाई भाग कसले गर्ने? हमेसा कस्ट प्राइसले गर्ने, 490 अनि अन्तिममा गुणा 100। त 24.50 ले 49लाई काट्दाखेरि दुई पटक गइहाल्छ अनि यो टोटल 20 भयो। यो 20ले 100लाई काट्दाखेरि 5 पटक गयो सो यो आइहाल्छ हाम्रो 5%। त यसमा 5% घाटा भएको रहेछ है त। क्वेसन नम्बर 3, कुनै व्यक्तिले एउटा साइकल रु 1400 किन्यो र त्यसलाई 15% घाटा खाएर बेच्यो, त्यसो भए साइकलको बिक्री मूल्य कति होला? ल यो प्रश्नलाई हामी दुई तरिकाले हल गर्नेछौँ। पहिलो मेथड हेर्नुहोस्, यसमा हामीलाई क्रय मूल्य दिएको छ सिपी बराबर रु 1400 भनेर, र उसले 15% घाटा खायो है त बिक्री गर्दा। सो लसको पर्सेन्ट, घाटाको पर्सेन्ट कति दिएको छ? 15% दिएको छ। हामीले निकाल्नु पर्ने के हो? बिक्री मूल्य बराबर के हो भनेर निकाल्ने हामीले, ठिक छ। ल अब राम्रोसँग सुन्नु होला है त। 15% घाटा खानुको मतलब के हो भन्दाखेरि तपाईँको जुन सेलिङ प्राइस हुन्छ त्यो हुन्छ 85%। कहिले पनि 15% घाटा भयो या 10% घाटा भयो, यसरी पर्सेन्टमा घाटा दिएको छ भने त्यसलाई 100बाट तुरन्तै घटाइहाल्नु, अनि तपाईँ एकदम फास्ट आन्सर निकाल्न सक्नुहुन्छ। सो 15% घाटा खायो भन्ने बित्तिकै तपाईँको दिमागमा यो आउनु पर्यो कि सेलिङ प्राइस भनेको कस्ट प्राइसको 85% मात्र हो। त्यसैले हामीले यहाँनिर सेलिङ प्राइस बराबर कति लेख्नु पर्यो भन्दाखेरि 100बाट 15%लाई घटाइदिने, बाँकी रहन्छ 85%। अनि यसलाई गुणा कसले गर्नुपर्छ? हामीले कस्ट प्राइसले गुणा गर्ने हो, 1400ले। त 85% भनेको कति हो? 85/100 हो। अनि गुणा कति गर्ने? 1400। यो दुईटा जिरो र दुईटा जिरो काटिदिनुहोस् यसमा। 85 गुणा 14, 85 गुणा 14 को मतलब 85 गुणा 10 हुन्छ 850, अनि 85 गुणा 4 यदि हामीले गऱ्यौँ भने यो 340 अरू आइहाल्छ। सो कुल मिलाएर कति भइहाल्छ यो 1190 रुपियाँ यसको सेलिङ प्राइस आइहाल्छ। यसलाई तपाईँ यसरी पनि गर्न सक्नुहुन्थ्यो, यदि सूत्रै लगाउनु पर्ने छ भने सेलिङ प्राइस बराबर क्रय मूल्य कस्ट प्राइस माइनस घाटाको प्रतिशत लस पर्सेन्ट गुणा क्रय मूल्य सिपी। यो तरिकाले पनि तपाईँ सेम आन्सर निकाल्न सक्नुहुन्छ है त। ल अब हेरौँ यसको मेथड 2, अर्को मेथड के रहेछ। एकदम राम्रोसँग सुन्नु होला अर्को मेथडलाई, धेरै महत्त्वपूर्ण मेथड हो। यसबाट हामी धेरै क्वेसन्सहरूलाई सजिलै तरिकाले सल्भ गर्न सक्छौँ है त। मेथड 2 मा सुरुवात कहाँबाट गर्ने? घाटाको प्रतिशतबाट सुरुवात गर्ने। कति दिएको छ? 15%। 15%लाई कसरी लेख्न सकिन्छ? 15/100। 5ले काट्नुभयो भने 5 3 15, 5 20 100, सो 3/20 आएको रहेछ। यो हो हाम्रो 15% को फ्र्याक्सनल भ्याल्यु। यसलाई एकदम राम्रोसँग बुझ्नुहोस् है त। यसमा यो माथिको 3ले के बुझाउँछ र तलपट्टिको 20ले के बुझाउँछ? घाटाको प्रतिशत हमेसा कस्ट प्राइसमा निकालिन्छ। त्यसैले यो तलवाला जुन 20 तपाईँ देख्दै हुनुहुन्छ यो भनेको हमेसा कस्ट प्राइस हो, र माथिवाला जुन यो 3 तपाईँ देख्दै हुनुहुन्छ यो भनेको के हो? घाटा हो अहिलेको लागि। ल यसको मतलब के हुन्छ भन्दाखेरि यदि हामीले कस्ट प्राइसलाई 20 रुपियाँ मान्यौँ भने लस घाटा हुन्छ 3 रुपियाँ। त्यसो भए सेलिङ प्राइस कति होला त तपाईँको? सेलिङ प्राइस हुन्छ 20बाट 3 घट्यो भने 17 रुपियाँ बराबरको सेलिङ प्राइस हुन्छ। तर के कस्ट प्राइस भनेको 20 रुपियाँ हो त? होइन। कस्ट प्राइस कति हो? 1400 रुपियाँ हो। सो तपाईँले यो 20लाई कति बनाउनु छ? 1400 बनाउनु छ। यो 20लाई 1400 बनाउनको लागि कुन सङ्ख्याले गुणा गर्नु पर्ला? 70ले गुणा गर्नुपर्छ। कसरी आयो यो? 1400 भाग 20 यदि गरिदिनुहुन्छ भने यहाँबाट आउँछ 70। यसलाई इङ्ग्लिसमा भनिन्छ मल्टिप्लाइङ फ्याक्टर, नेपालीमा हामी भन्छौँ गुणनकारक। शब्दहरू नोट गर्नुहोला है त। यसको अर्थ के भयो भन्दाखेरि हामीले यहाँनिर रहेको लस र एसपी दुईटैलाई सेम सङ्ख्या 70ले गुणा गर्नुपर्छ। हामीलाई चाहिने के मात्र हो? एसपी मात्र सोधेछ क्वेसनले। सो यो 17लाई तपाईँ के गर्नु? 70ले गुणा गरिदिनु। सेम मल्टिप्लाइङ फ्याक्टरले सब चिजलाई गुणा हुन्छ।
सो एसपीलाई पनि 70ले गुणा गरिदिनु। 17 गुणा 7 कति हुन्छ? 119 हुन्छ र यो पछाडिको 0 यसमा हालिदिनुहोस्। सो 1190 भनेको के हो? हाम्रो चाहिएको सेलिङ प्राइस हो। यो मेथडलाई एकदम राम्रोसँग बुझ्नुहोला है त। क्वेसन नम्बर 4, कुनै पुस्तक 10% नाफामा रु 27.50 मा बिक्री गरियो, त्यो पुस्तकको क्रय मूल्य सीपी कति होला? हामीले सीपी निकाल्ने। ल फेरि यसलाई हामी दुई तरिकाबाट सल्भ गर्छौँ। पहिला मेथड 1 हेर्नुहोस्। यसमा के के दिएको छ तपाईँलाई? यो बिक्री गरिएको हुनाले यो के हो? बिक्री मूल्य हो। इङ्ग्लिसमा एसपी लेख्छौँ हामी, सेलिङ प्राइस 27.50 तपाईँको सेलिङ प्राइस हो। यसमा के भएको छ? नाफा भएको छ। सो नाफाको पर्सेन्ट बराबर 10%। अब हामीले निकाल्नु पर्ने के हो? क्रय मूल्य हामीले निकाल्नु पर्ने। हामीलाई थाहा के के छ? एसपी थाहा छ र प्रफिट पर्सेन्ट थाहा छ, यो थाहा छ है त। सो सीपी निकाल्नको लागि तपाईँ सूत्र प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा यस्तो नगर्नु होला है त, यहाँ 10% प्रफिट देख्नुभयो र तपाईँले यो 10लाई 100मा जोडिदिनु भयो, 110 बनाइदिनु भयो, त्यस्तो होइन। त्यो जोड्ने र घटाउने काम तब मात्र गर्नुहोस् जब प्रश्नमा तपाईँलाई सीपी दिएको हुन्छ। यहाँनिर हामीलाई एसपी दिएको छ, हामीले एसपीबाट सीपीतिर जाने हो। सो एसपीबाट सीपीतिर जाने बेलामा त्यस्तो जोड्ने काम र घटाउने काम चाहिँ नगर्नु होला है त। यसमा सूत्र लगाइदिनुहोस्। सूत्र के हुन्छ? क्रय मूल्य निकाल्ने सूत्र बिक्री मूल्य गुणा 100 डिभाइड बाई 100 प्लस 100 प्लस नाफाको प्रतिशत, घाटा भएको छ भने 100 माइनस घाटाको प्रतिशत। एसपी भनेको 27.50 गुणा 100 भाग 100 प्लस 10 मात्र लेख्नुहोस् है त, 10% लेख्ने होइन, 10 लेख्नुहोस्। त यो हुन्छ 27.50 गुणा 100 डिभाइड बाई 110 बराबर माथि आइहाल्छ हाम्रो गुणा गरेपछि 2750, तल आइहाल्छ 110, 0 0 काटिदिनुहोस्, 275लाई 11ले भाग गर्नुभयो भने ठ्याक्कै तपाईँको 25 रुपियाँ बराबर सीपी आइहाल्छ है त। अब हेर्नुहोस् यसको मेथड 2 कसरी सल्भ गर्ने, अगाडिकै जस्तो तरिका। सुरुवात कहाँबाट गर्ने? दिएको प्रतिशतबाट सुरुवात गर्ने। सो यहाँनिर हामीलाई नाफाको प्रतिशत दिएको छ 10%। 10% भन्नाले के हो? 10 बाई 100। 10 बाई 100 भनेको के हो? 1 बाई 10 हो है त। यो 0 र 0 काटेपछि 1 बाई 10। अब यसको अर्थ बुझ्नुहोस्, अघि जस्तै म यहाँ लेखिदिन्छु है त, 1 बाई 10 को अर्थ बुझ्नुहोस्। यो तलपट्टिको जुन यो 10 छ यो हमेसा के हो? सीपी हुन्छ है त, किनभने नाफाको प्रतिशत या नोक्सानको प्रतिशत हमेसा सीपीमा निकालिन्छ, त्यसले तलवाला सङ्ख्या हमेसा क्रय मूल्य हो, कस्ट प्राइस। र माथिवाला सङ्ख्या के हो अहिलेको लागि? नाफा हो, किनभने नाफाको प्रतिशतको कुरा चलिरहेको छ। अब हामीसँग के के भयो? सीपी 10 रुपियाँ भयो, नाफा 1 रुपियाँ भयो। त्यसो भए सेलिङ प्राइस कति होला त? सीपीमा नाफा जोड दिने, 10मा किन्नुभयो, 1 रुपियाँ नाफा कमाइराख्नु भएको छ भने त सेलिङ प्राइस कति हुन्छ? 11 रुपियाँ। तर अब प्रश्न अनुसार हेर्नुहोस् है, प्रश्न अनुसार हामीलाई के दिएको छ? सेलिङ प्राइस भन्ने चिज 27.50 दिएको छ। सो सेलिङ प्राइस, वास्तविक सेलिङ प्राइस कति हो? 27.50। तपाईँले 11लाई 27.50 बनाउनु पर्ने छ। 11लाई 27.50 बनाउनको लागि कुन सङ्ख्याले गुणा गर्नु पर्ला थाहा त भएन हामीलाई, यसो चेक गरौँ है त। 27.50लाई 11ले भाग गरेर चेक गर्नुहोस् त 11 इन्टु 2 22 हुन्छ, अनि बिचमा यहाँनिर पोइन्ट आइहाल्यो, यहाँबाट 5 बचेको थियो, 5 र 5 55, सो 11 इन्टु 5 55, 2.5 गुणा हुने रहेछ यो। सो यसको मतलब 11लाई 27.50 बनाउन 2.5ले गुणा गर्नुपर्छ। यो 2.5लाई के भन्छौँ हामी? मल्टिप्लाइङ फ्याक्टर या गुणनकारक। सो यो 2.5ले यो कस्ट प्राइसलाई पनि गुणा गरिदिनुहोस्, गुणा 2.5। सो 2.5 गुणा 10 कति हुन्छ?
25। यो 25 रुपियाँ भनेको के हो? हाम्रो कस्ट प्राइस हो। हेर्नुहोस् कति सजिलो मेथड छ यो पनि, राम्रोसँग बुझ्नु होला है त, प्र्याक्टिस विशेष गर्नुहोस् यसमा। क्वेसन नम्बर 5, एउटा पसलेले 70 किलो आलु रु 420 मा किन्यो र पुरै लटलाई रु 6.50 प्रति किलोको दरले बिक्री गर्यो। उसको नाफा या नोक्सानको प्रतिशत कति होला भनेर हामीले निकाल्ने है त। ल हेर्नुहोस्, यसलाई पनि हामी दुई तरिकाबाट सल्भ गर्न सक्छौँ। मेथड 1 हेर्नुहोस् यसको। यसमा के दिएको छ भन्दाखेरि हामीलाई 70 किलोको कस्ट प्राइस दिएको छ। कस्ट प्राइस अफ 70 केजी हामीलाई दिएको छ। 70 किलोको क्रय मूल्य भनेर यसरी नेपालीमा लेख्न सक्नुहुन्छ है त। त्यो लेख्नु होला, म भनिरहेको छु, त्यसलाई तपाईँ टिपोट गर्न सक्नुहुन्छ। 70 किलो बराबरको क्रय मूल्य कति हो? 420 रुपियाँ दिएको छ हामीलाई। अब उसले बिक्री गर्दाखेरि 1 किलोको कति मूल्य राखेको रहेछ? 6.5 रुपियाँमा बिक्री गरेको रहेछ 1 किलोलाई। अब 1 किलोलाई 6.5 बिक्री गर्दैछ भने तपाईँ आफै भन्नुहोस् 70 किलो बराबरको सेलिङ प्राइस कति होला त उसको? 6.5 गुणा 70 यति नै होला। अब 70 गुणा 6 भनेको 420 भयो, अनि 70 इन्टु 0.50 भनेको 35 भयो, आधा होइन, 70 को आधा 35 भयो। सो 420 मा 35 जोडेपछि 455 रुपियाँ उसको टोटल के आएको रहेछ? सेलिङ प्राइस आएको रहेछ। अब कम्पेयर गर्नुहोस्, किन्दाखेरि 420 मा, बिक्री गर्दा 455 मा के भयो? नाफा भयो। सो नाफा भनेर लेख्नुहोस् है, नाफा बराबर सेलिङ प्राइस 455 माइनस कस्ट प्राइस 420, कति आयो? 35 रुपियाँ। हामीले के निकाल्ने हो? प्रतिशत निकाल्ने हो। सो प्रतिशत निकाल्ने तरिका, नाफाको प्रतिशत बराबर पहिला नाफा लेख्ने, तलपट्टि कस्ट प्राइस लेख्ने टोटल, अनि यसलाई गुणा 100 गर्ने है त। 7ले काटिदिनुहोस्, 7 पन्चे 35, 7 गुणा 60 420 भइहाल्छ। 5ले अझ काटिदिनुहोस्, 5 गुणा 12 यो पनि गइहाल्यो। अब हामीसँग 100 र 12 बच्यो, 4ले काटिदिनुहोस्, 4 3 12, 4 25, त हामीसँग के के आयो? 25/3 भनेर आयो। 25/3 भनेको कति रहेछ? 8 1/3% यसको कुल नाफाको पर्सेन्टेज हो। र यसलाई हामी यसरी पनि गर्न सक्छौँ। जस्तै हामीलाई क्रय मूल्य दिएको छ 70 किलोको, त्यो हो 420। यहाँबाट हामीले 1 किलोको क्रय मूल्य निकाल्ने। कसरी निकाल्ने? 420/70 गरेर त्यो आउँछ 6 रुपियाँ। 1 किलोको क्रय मूल्य आयो 6 रुपियाँ। अब हामीलाई 1 किलोको बिक्री मूल्य पनि थाहा छ। 1 किलोको बिक्री मूल्य कति हो? 6.5 रुपियाँ। हमेसा क्रय मूल्य र बिक्री मूल्यलाई सेम क्वान्टिटीमा लग्नुपर्छ है त। यस्तो हुँदैन कि 70 किलोलाई तपाईँ 1 किलोसँग दाँच्दै हुनुहुन्छ, त्यस्तो हुँदैन। 70 किलोको कस्ट प्राइसलाई 70 किलोको सेलिङ प्राइससँग दाँच्ने हो र 1 किलोको कस्ट प्राइसलाई 1 किलोको सेलिङ प्राइससँग दाँच्ने हो। ल अब हेर्नुहोस् नाफा कति भयो? 1 किलोमा भएको नाफा कति रहेछ? 6.5बाट 6 घटाइदिनुहोस्, 50 पैसा नाफा या 0.50 रु भन्न सक्नुहुन्छ। यति रुपियाँ बराबरको नाफा भयो। अब यसलाई पर्सेन्टमा चेन्ज गरिदिनुहोस्। सो नाफाको पर्सेन्ट निकाल्ने तरिका, नाफा भाग कस्ट प्राइस। यो त 1 किलोको नाफा हो, सो कस्ट प्राइस पनि 1 किलोको राख्नुहोस् है त, त्यो हो 6, अनि गुणा कति गरिदिने? 100 गुणा गरिदिने। सो यो फेरि आइहाल्छ तपाईँको 25/3 नै आइहाल्छ, जो भनेको 8 1/3% हो है त। यो हेर्नुहोस्, यो 50.50 इन्टु 100 भनेको 50 भइहाल्छ। 50लाई 6ले भाग गरेपछि 25/3 भयो। सो उत्तर तपाईँको सेम 8 1/3% आन्सर हो है त यसको। क्वेसन नम्बर 6, कुनै वस्तुको बिक्री मूल्य क्रय मूल्यको 4/3 छ भने नाफाको पर्सेन्ट कति होला, यो बताउनुहोस्। ल यसले के भन्दैछ भन्दाखेरि यो जुन बिक्री मूल्य छ सेलिङ प्राइस, यो क्रय मूल्यको कस्ट प्राइसको कति गुणा रहेछ?
4/3 गुणा रहेछ। प्रश्नले भनेको यो हो है त। यो हो बिक्री मूल्य बराबर क्रय मूल्यको 4/3 पर्सेन्टेज। अब यसमा के गर्ने, यो जुन कस्ट प्राइस छ, यो कस्ट प्राइस यसलाई तपाईँ यहाँ तल लिएर आउनुहोस् त यो कति भइहाल्छ हाम्रो एसपी भाग सिपी बराबर 4/3। एसपी भनेको 4 भाग हो, सिपी भनेको 3 भाग हो। अहिलेको लागि मानौ एसपी भनेको के हो, 4 रुपियाँ हो, सिपी भनेको कति हो, 3 रुपियाँ हो। त्यसो भए यहाँनिर के छ, नाफा कति भयो, नाफा भयो 4 माइनस 3 बराबर 1 रुपियाँ नाफा भयो। यो नाफाको प्रतिशत बताउनुहोस्। सो नाफाको प्रतिशत बराबर नाफा 1 रुपियाँ भाग सिपी 3 गुणा 100, त 100लाई 3ले गुणा गरिदिनु भयो भने 33 1/3 पर्सेन्टेज आइहाल्छ। यो यसको आन्सर हो। यो भाषाहरू जुन हुन्छ हैन, अब तपाईलाई लागिरहेको होला सर भाषा लेखिदिनुहोस्, भाषा तपाई आफै लेख्न सक्नुहुन्छ। मैले यति एक्सप्लेन गरेपछि त्यसलाई नै तपाई कपीमा टिपोट गर्नुहोस्। जस्तै यसलाई कसरी लेख्ने, बिक्री मूल्य बराबर 4/3 गुणा क्रय मूल्य, त्यस पछाडि क्रय मूल्यलाई यता झार्नुहोस् अनि यसरी नै लेख्नुहोस् जसरी तपाई स्क्रिनमा देखिराख्नु भएको छ। अलिकति ट्रान्सलेसन चाहिँ गर्नुहोस् है त, अलिकति इफोर्ट चाहिँ लगाउनुपर्छ तपाईले, अनि तपाईलाई आफैलाई इजी लाग्न स्टार्ट भइहाल्छ। त्यति गाह्रो तरिकाले मैले सम्झाएको पनि छैन है त। ल हेर्नुहोस्, यसलाई हामी यो तरिकाले पनि गर्न सक्छौँ। एउटा अर्को सर्टकट टेक्निक तपाईलाई म सिकाइदिन्छु यसको। यसमा के दिएको छ, बिक्री मूल्य बराबर 4/3 कसको, क्रय मूल्यको। अब एकछिन यो राम्रोसँग सुन्नुहोस्, यो 4/3 के हामी यसरी लेख्न सक्छौँ, 1 प्लस 1/3। सोच्नुहोस् त, 1 प्लस 1/3 लेख्न सकिन्छ यसलाई? 3 1 जा 3 मा 1 जोड्यो 4/3, लेख्न सकिने रहेछ त। अब यसरी किन लेख्यौँ हामीले, यो 1 भनेको के हो, 1 भनेको 100% हो, अनि 1/3 भनेको कति हो, 1/3 भनेको 33 1/3% हुन्छ। यो कसरी हुन्छ यो तपाई चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यदि हामीले 33 1/3 पर्सेन्टेजको मान निकाल्यौँ भने यो कति हुन्छ, यो 100/3% हुन्छ, जसको अर्थ हुन्छ 100/3 गुणा 100। अनि यो 100 र 100 काटेपछि आएन त 1/3। सो 1/3 को प्रतिशतको मान हुन्छ 33 1/3%। जस्तै 1/2 भनेको कति हो, 50%, 50/100 गर्नुहोस् ठ्याक्कै आइहाल्छ 1/2। बिल्कुल त्यही तरिकाले 1/3 को मान हुन्छ 33 1/3%। सबैलाई हेर्नुहोस् त, 100 भन्दा कति बेसी छ यो 33 1/3%। सो सेलिङ प्राइस भनेको कस्ट प्राइस भन्दा 33 1/3% बढी रहेछ। त्यसैले यो भनेको के हो, नाफाको पर्सेन्ट हो। डाइरेक्टली यहाँबाट हामी निकाल्न सक्छौँ। यो जुन एक्स्ट्रा आयो, 100 भन्दा जुन एक्स्ट्रा आइरहेछ, यही एक्स्ट्रा भनेको हाम्रो एन्सर हो। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 7। एले कुनै वस्तु रु 400 मा किन्यो र उसले त्यो वस्तु बीलाई 20% नाफामा बेच्यो। बीले सोही वस्तु सीलाई 10% नाफामा बेच्यो। त्यसो भए सीको क्रय मूल्य कति होला, यो निकाल्नुहोस्। एकदमै महत्त्वपूर्ण प्रश्न। यसलाई हामी दुई तरिकाद्वारा सल्भ गर्नेछौँ। पहिला मेथड 1 हेर्नुहोस् है। ल यसलाई यसरी बुझ्ने प्रयास गर्नुहोस्। सुरुमा एले कसलाई बेच्यो, बीलाई। बीले कसलाई बेच्यो, सीलाई। सो एले बीलाई बेचेको हुनाले यो ए भन्ने व्यक्तिको जुन सेलिङ प्राइस हुन्छ त्यही बी भन्ने व्यक्तिको कस्ट प्राइससँग बराबर हुन्छ है त। एले बीलाई बेच्नुको मतलब ए को बिक्री मूल्य बराबर बी को क्रय मूल्य। अब बीले सीलाई बेच्यो, यसको मतलब हुन्छ यो बी भन्ने व्यक्तिको सेलिङ प्राइस जति हुन्छ त्यति नै सी भन्ने व्यक्तिको कस्ट प्राइस हुन्छ। सो हामीले यदि बी को सेलिङ प्राइस निकाल्न सक्यौँ भने त्यही भनेको सी को कस्ट प्राइस पनि हुन्छ र हाम्रो उत्तर पनि हुन्छ है त। ल यसैलाई हामी फलो गर्छौँ।
सो यहाँनिर हेर्नु, फर्स्ट केस के छ, पहिलो चरणमा के भइरहेको छ। यहाँनिर कस्ट प्राइस दिएको छ हामीलाई ए को, त्यो कस्ट प्राइस कति हो? 400 रुपियाँ। एले बीलाई बेच्यो, कति पर्सेन्ट नाफा लिएर? 20% नाफा लिएर। अब हेर्नुहोस् है त, यहाँनिर हामीलाई के थाहा छ? सिपी थाहा छ। अनि अर्को के थाहा छ? नाफाको पर्सेन्ट थाहा छ 20%। त्यसो भए तपाईँको दिमागमा झट्ट के आइहाल्नु पर्यो? 120% है त। So selling price of A कति हुन्छ? ए को बिक्री मूल्य बराबर 120% अफ उसले किनेको 400 रुपियाँमा। त 12 इन्टु 4 हुन्छ 48। सो कुल एन्सर आइहाल्छ 480 रुपियाँ है त। यो निकाल्नु होला, यति आइहाल्छ 480 रुपिस। यो हाम्रो एसपी अफ ए हो। माथि भने अनुसार एसपी अफ ए नै के हुन्छ हाम्रो? सिपी अफ बी हुन्छ। त्यसैले सिपी अफ बी कति हुने भयो? 480 रुपियाँ हुने भयो। त बीले एबाट यतिमा किनेको रहेछ। अब यो व्यक्तिले कसलाई बेच्यो? सीलाई बेच्यो। कति पर्सेन्ट नाफामा? 10% नाफामा। सो दोस्रो चरण हेरौँ है त, यसको केस टूमा के रहेछ। हामीसँग बी को क्रय मूल्य आयो 480। यसले पनि नाफा नै खाएको रहेछ 10%। 10% देख्ने बित्तिकै के दिमागमा आउनु पर्यो? 110% भनेर आउनुपर्छ है त। So selling price of B कति रहेछ? बी को बिक्री मूल्य 110% अफ उसले किनेको मूल्य 480। त यो हुन्छ 110 भाग 100 गुणा 480। यो 0 0 काटिदिनुहोस्, यो 0 0 काटिदिनुहोस्। 11 इन्टु 48 हामीले गर्ने हो। 11 इन्टु 48 गरेपछि तपाईँको एन्सर 528 भनेर आइहाल्छ है त। यो के हो? Selling price of B. माथि भनेअनुसार के रहेछ? सेलिङ प्राइस अफ बी भनेकै कस्ट प्राइस अफ सी हो। त्यसो भए सी को कस्ट प्राइस कति रहेछ त? रु 528 नै रहेछ। यो प्रश्नको उत्तर हो। अब हेर्नुहोस्, यो प्रश्नलाई सल्भ गर्ने म तपाईँलाई एउटा अर्को मेथड पनि सिकाउँछु है त। राम्रोसँग सुन्नुहोला, हामी धेरै फास्ट आन्सर निकाल्न सक्छौँ त्यो मेथड बुझिसकेपछि। अघिको फर्मुला र त्यो ट्रिक्सवाला पेजमा तपाईँलाई एउटा मैले पोइन्ट सम्झाएको थिएँ। यदि एले बीलाई कुनै सामान एक्स पर्सेन्टेज नाफामा बेच्दैछ, बीले सीलाई त्यही सामान why percentage नाफामा बेच्दैछ भने यो दुई बराबरको सिङ्गल नाफाको पर्सेन्ट कसरी निकालिन्छ? X plus Y plus XY divide by 100% गरेर निकालिन्छ। यसलाई हामी अङ्ग्रेजीमा इक्विभ्यालेन्ट पर्सेन्टेज भनेर भन्ने गर्छौँ। दुईवटा सक्सेसिभ पर्सेन्टको इक्विभ्यालेन्ट पर्सेन्टेज हो यो। ल अब हेर्नुहोस्, यसको सहायताले कसरी यो प्रश्नलाई हल गर्ने। एले बीलाई बेच्यो, कति पर्सेन्ट नाफा लिएर? 20%। बीले सीलाई बेच्यो, कति पर्सेन्ट नाफा लिएर? 10%। त अब यसमा हामी के गर्छौँ, यो दुईवटा नाफा प्रतिशत बराबरको सिङ्गल नाफाको पर्सेन्ट निकाल्ने। सो सिङ्गल इक्विभ्यालेन्ट पर्सेन्ट बराबर कति हुने रहेछ? सुरुमा आएको 20, 20 मात्र लेख्नुहोस्, त्यसपछि आएको 10, 10 लेख्नुहोस्। अब यो 20 र 10लाई गुणा गर्ने, 20 गुणा 10 अनि डिभाइड बाई कति गर्ने? 100 गर्ने। त यो भइहाल्छ 30, यो भइहाल्छ 2। त टोटल कति आयो? 32% आएको रहेछ। यसको मतलब ए देखि सी सम्म पुग्नको लागि हामीले ए को कस्ट प्राइसलाई 32 पर्सेन्टेजले बढाएपछि पुगिहाल्छ। सो अब त सरल भइहाल्यो त। ए को कस्ट प्राइस कति हो? ए को कस्ट प्राइस हामीलाई दिएको छ 400 रुपियाँ। अब यसलाई तपाईँले कति पर्सेन्टेजले बढाइदिएपछि सी आइहाल्छ डाइरेक्ट? 32%। सो बढाइदिनुहोस्, 400लाई 32 पर्सेन्टेजले बढाइदिनु भयो भने 400 प्लस 32% अफ 400 बराबर 400 प्लस यो हुन्छ 32 गुणा 4 128। त 400 प्लस 128 भनेको 528 रुपियाँ। यो यसको आन्सर हो।
ल, यो भिडियोमा यति नै। होप तपाईले प्रफिट एन्ड लसको बारेमा केही बेसिक कन्सेप्ट्सहरू राम्रोसँग बुझ्नुभएको होला। प्र्याक्टिस गर्न नछोड्नुहोला। भिडियोजहरू रिवाइन्ड गर्दै हेर्नुहोस्, यसले तपाईँको कन्सेप्टलाई अझ क्लियर बनाउनेछ र तपाईँमा अझ बेसी कन्फिडेन्स आउनेछ है त। So thank you for watching the video. Please subscribe my YouTube channel Math Addiction for more videos.